हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ पीके टेल्समा र आज म नयाँ कथा लिएर आएको छु। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइबरहरूले हाम्रो यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। हामीले अन्तिम कथाको प्रमाणको लागि फोटोहरू पनि राखेका छौँ, त्यसैले हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। ल बढौँ कहानीतर्फ। आज हामीसँग तीनटा डरलाग्दो कहानीहरू छन् जुन चाहिँ साँच्चीकै घटेका हुन् र यो घटनाहरू विदेशमा घटेका थिए। ल अब सुरु गरौँ पहिलो कथाबाट। म कथा उनीहरूकै पोइन्ट अफ भ्यूबाट सुनाउनेवाला छु। म एउटा सानो सहर ओहायो भन्ने ठाउँमा हुर्केको हो। यो ठाउँ पेन्सिल्भेनिया भन्दा 30 मिल पर छ। मेरो सहर चाहिँ माटोको भाँडा बनाउनको लागि एकदम धेरै प्रसिद्ध छ, तर समयसँगै अहिले त्यस्तो त्यहाँ खासै छैन। त्यति बेला म करिब 18 वर्षको थिएँ र मैले त्यहाँ एउटा लोकल कलेजमा पढ्ने गर्थेँ र साथसाथै म एउटा आर्ट स्कुलमा पनि आर्ट सिक्न जाने गर्थेँ, जुन चाहिँ मेरो घरको छेउमै भर्खर भर्खर खुलेको थियो। म त्यो आर्ट स्कुलमा शुक्रबार र शनिबार जाने गर्थेँ र मैले त्यो क्लासमा नयाँ साथीहरू पनि बनाएको थिएँ। एक रात हामीले सबजना भेट्ने र कतै जाने प्लान बनायौँ। हामी जम्मा 5 जना थियौँ। धेरै जस्तो त्यो आर्ट क्लास पढ्ने विद्यार्थीहरू स्कुलभन्दा आधा घन्टा जति परतिर नै बस्ने थिए र म त्यो एरियाको पुरानो बासिन्दा हुनको कारणले मलाई त्यहाँ घुमाउन जाने ठाउँ खोज्ने जिम्मेवारी दिइएको थियो। मेरो सहरको बाहिरी भागमा एउटा ओहायो स्टेट पार्क भन्ने छ। यो पार्कको धेरै चर्चित कहानीहरू छन्। एउटा आइमाईको हत्या लगायत एउटा ग्याङ्स्टर र ब्याङ्कमा डाका डालेको केटा फ्लोइड भन्नेको पनि यही पार्कमा हत्या गरिदिएको थियो। तर त्यो ठाउँमा सबभन्दा खतरनाक घटना चाहिँ 1836मा एउटा मान्छेले आफ्नो छोरी समुद्रमा डुबेर मरेपछि उसलाई त्यो पार्कमा एउटा बाक्सामा राखेर धेरै समयसम्म गाडेर ताल्चा लगाइदिएको थियो। हुन त अहिले त्यहाँबाट त्यो लास झिकिसक्यो, तर पनि मान्छेहरूले भन्छन् कि त्यो केटीको आत्मा त्यहाँ भट्किरहेको छ र त्यो आत्माले उसको आमालाई खोज्ने गर्छ। यस्तो सबै थाहा हुँदाहुँदै पनि मलाई त्यति बेला त्यही ठाउँ जान उचित लाग्यो। यो ग्रुपमा म, एमेन्डा, सारा, बेथ र एबी गरेर हामी 5 जना केटीहरू थियौँ र हामी त्यहाँ सबजना एबीको नयाँ गाडीमा गएका थियौँ। हामीले सब झोला प्याक गरेर राति पार्कमै क्याम्पिङ गरेर बस्ने भनेर सामान मिलाएर गाडीमा निस्क्यौँ। पार्क चाहिँ एउटा ठुलो पहाडको मुनि छ, त्यसैले त्यहाँ 100 वर्ष अगाडि एउटा ड्याम पनि बनाइएको थियो। त्यहाँ हामी आइपुग्दा हामीले एउटा मिल हाउस, घोडा हिँड्ने बाटो, क्याम्पिङ साइट र फोटो खिच्न मिल्ने धेरै राम्रा सिनेरीहरू देखेका थियौँ। बिस्तारै त्यहाँ रात पर्यो। राति मलाई त्यहाँ बस्दा एकदम अशुभ भावना आइरहेको थियो र त्यहाँ कसैले मलाई हेरिरहेको जस्तो नि लागिरहेको थियो र हामी सब टिनेजर्सहरू थियौँ। हामीलाई त्यहाँ डरको कुनै मतलबै थिएन र हामी सबैलाई झ्याप हुन एकदमै धेरै मन थियो। एमेन्डाले एकदम राम्रो गाँजा लिएर आएकी थिए र हामी गाना सुन्ने र अँध्यारोमा झ्याप भएर बस्ने भनेर एकदम रमाइरहेका थियौँ। हामीले गाडीभित्र गाँजा तान्न थाल्यौँ। हामीले गाडीभरि धुवाँ बनाइदिइसकेका थियौँ। हामीले त्यहाँ गाना सुनिरहेका थियौँ र यो कुरा करिब 2010-11 को हो र त्यहाँ म्युजिकको साउन्ड र हामीले खोकेको आवाज मात्र आइरहेको थियो। त्यसैले हावा खानको लागि एबीले गाडीको ढोका खोली। म पछाडि एमेन्डा र साराको बीचमा बसिरहेको थिएँ अनि बेथ र एबी गाडीको अगाडिपट्टि बसिरहेका थिए र उनीहरू एकअर्काको बेस्ट फ्रेन्ड पनि थिए। सारा त्यति धेरै गाँजा तान्ने मान्छे होइन, त्यसैले उसलाई गाह्रो भयो र उसलाई एकदम घुमायो भन्न थाली। हजुरहरूलाई भन्दिम कि बाहिर एकदम अँध्यारो थियो र त्यहाँ एउटा स्ट्रिट लाइटले मात्र बत्ती दिइरहेको थियो त्यो पनि हामीभन्दा करिब 100 फिटको दूरीमा थियो। पातहरू कुल्चेको आवाज आइरहेको छ भनेर सारा आत्तिँदै थिए। हामी सबले त्यस्तो केही होइन, यो सब तिम्रो दिमागमा खेलिरहेको भ्रम हो भनेर सम्झाउन थाल्यौँ। त्यसको 15 मिनटमा नै सारा फेरि आत्तिएर कराउन थाली र हामी सबले उसलाई सम्झाउन थाल्यौँ। हामीले म्युजिक पनि बन्द गरेर सारालाई रेखदेख गर्न थाल्यौँ। हामी त्यहाँ एकदम शान्त भएर बसिरहेका थियौँ र हाम्रो लाइटर बलेको बाहेक त्यहाँ केही पनि आवाज आइरहेको थिएन। र त्यसपछि जे भयो त्यो देखेर त हाम्रो होसै उड्यो। हामीले पत्ता किल्चेको आवाज र कोही पर हिँडेको जस्तो आवाज सुन्न थाल्यौँ। मैले सारालाई चिन्ता नगर, त्यहाँ कुनै कुकुर वा बिरालो होला भनेर सम्झाउन थाले। हामी सब त्यहाँ 5 मिनट शान्त भएर बसेपछि मैले त्यो सानी केटी जुन समुद्रमा मरेकी थिए त्यसको कहानी भन्न थाले। एकछिनपछि सब केटीहरूलाई डर लाग्यो भनेर त्यो कहानीलाई बिचमा नै हामीले रोकिदियौँ र एबीले भन्न थाली कि यो पार्कबाट बाहिर जाउँ, मलाई एकदम डर लाग्यो। त्यहाँ बाटो पुरै अँध्यारो थियो र मेन रोड पुग्न अगाडि हामीलाई पार्कबाट त्यो अँध्यारो बाटो हुँदै जानुपर्ने थियो। म गाडीबाट बाहिर निस्केर एउटा चुरोट बाल्न जान लागेको थिएँ, तर त्यति बेला साराले मेरो तिघ्रामा हात राखी। उसको आँखा डरले ठुलो ठुलो भइरहेको थियो। ऊ मतिर ढल्की उसले मलाई भनी कि मैले बाहिर केही आवाज सुने। मैले उसलाई हाँसेर जवाब दिएँ कि डराउनु पर्दैन, केही त्यस्तो होइन। र त्यसपछि जे भयो त्यो म जिन्दगीभर बिर्सिन सक्दिनँ। एबीले गाडी स्टार्ट गर्न खोजिरहेकी थिए, तर गाडी स्टार्ट नै भइरहेको थिएन। त्यसपछि एबी धेरै नै आत्तिन थाली, किनकि उसको गाडी एकदम नयाँ थियो र त्यस्तो कहिल्यै भएको थिएन। साराले डरले गाडीको सबै ढोका लगाएको छ कि छैन हेर्न थाली। एबीले फेरि गाडी स्टार्ट गर्न कोसिस गरी, तर त्यहाँ गाडी स्टार्ट भएन। बल्ल बल्ल एकछिनपछि जसो तसो गरेर गाडी स्टार्ट भयो र गाडीको आवाज वरिपरि पुरै पहाडमा गुन्जिरहेको थियो। एबीले हेडलाइट बाली र त्यसपछि त्यहाँ यस्तो भयानक मान्छेहरू चिच्याएको आवाज आयो कि जुन म कहिले पनि बिर्सिन सक्दिनँ। हामी पनि सब डरले त्यहाँ कराउन थाल्यौँ। हाम्रो मुटु डरले फुट्न लागिसकेको थियो जब हामीले देख्यौँ कि हाम्रो गाडी अगाडि र छेउछाउमा केटा मान्छे र केटी मान्छेहरू कालो लुगा र कालो मास्क लगाएर र हातमा मरेका बिरालो पुच्छरबाट समाइरहेका थिए, जुन चाहिँ बिचबाट चिरिएको थियो। एबीले हतार हतारमा गाडी पछाडितिर चलाउन थाली। त्यसपछि त्यो मान्छेहरू कराउँदै र चिच्याउँदै हाम्रो गाडीमा हान्न थाले। उनीहरूले गाडीको सिसामा हातले हान्न थाले र टायरतिर लात हान्दै थिए। त्यहाँ म कुनै आन्दोलनको बीचमा बसिरहेको छु जस्तो लागिरहेको थियो। एकछिन गाडी कुदाएपछि हान्ने र लखट्ने बन्द भयो। फेरि त्यहाँ सब कुरा शान्त थियो, तर तिनीहरू हाम्रो पछाडि नै थिए। मैले उनीहरूलाई देखिरहेको थिएँ। एबीले त्यो पार्कबाट गाडी बाहिर लग्दै गर्दा मैले त्यहाँको त्यो केटा र आइमाईहरूले मास्क फुकालेको र हामीलाई हेरेर अजीब किसिमले हाँसिरहेको देखिरहेको थिएँ। त्यो दृश्य एकदम डरलाग्दो थियो। त्यहाँबाट हामी घुम्ती बाटो हुँदै पार्कभन्दा निकै टाढा पुगिसकेका थियौँ र हामीले बाटो छेउमा गाडी रोक्यौँ र अघि के भएको र हामीले के देख्यौँ भन्ने कुरा गरि नै रहेका थियौँ कि त्यति बेला गाडीको छतमा कोही हामफालेको जस्तो आवाज आयो। एबीले त्यस्तो आवाज सुन्ने बित्तिकै एसेलरेटर एकदम जोरले दबाइदिए र त्यो मान्छे छतबाट अगाडि सिसामा ठोकियो। अगाडिको सिसा पुरै फुट्यो र त्यो मान्छे पनि गुल्टेर गाडीबाट रोडतिर खस्यो। हामी त्यहाँबाट एकदम तीव्र गतिमा जाँदै थियौँ र त्यो पार्क भएको ठाउँबाट निकै टाढा हामी एउटा ठाउँमा पुग्यौँ। त्यहाँ धेरै घरहरू थिए र बाटोमा पनि पुरै स्ट्रिट लाइटको उज्यालो थियो। म हतार हतार गाडीबाट निस्किएँ र मैले आफूलाई शान्त बनाउन एउटा चुरोट बालेँ। हामी त्यहाँ एकछिन त्यस्तो के भएको भनेर एकअर्कासँग छलफल गर्दै थियौँ र सबैजना त्यहाँ डराएर कसैको पनि मुखबाट केही शब्द निस्किरहेको थिएन। म पनि केही बोल्न सकिरहेको थिइनँ र उनीहरूलाई मैले त्यस्तो ठाउँमा लगेँ भनेर मलाई एकदम नराम्रो लागिरहेको थियो। उनीहरूले मलाई घर छोडिदिए र त्यसपछि मैले उनीहरूसँग र उनीहरूले मसँग कहिले पनि बोलेनन्। एबीले आफ्नो बुवालाई बाटोमा हरिणसँग गाडी ठोकिएकोले गाडीको अगाडिको सिसा फुटेको भनेकी रहेछ। तर मलाई त्यो रात हामीसँग त्यहाँ के भएको हो भनेर आजसम्म थाहा छैन र त्यो कुरा मैले कहिले पनि थाहा पाउन सक्दिनँ होला। तर त्यो ठाउँमा धेरै नराम्रो कुराहरू त्यो समयमा घटिरहेको थियो। मैले त्यहाँ रमाइलो गर्छु र साथीहरूलाई भूतको कथाहरू भनेर तर्साउँछु सोचेको थिएँ, तर त्यो रात त्यस्तो डरलाग्दो घटना हामीसँग नै घट्यो। साथीहरू, यही थियो हाम्रो पहिलो कथा। ल अब हामी बढौँ दोस्रो कथातर्फ। म एउटा 19 वर्षको केटी हो। मेरो हाइट करिब 5 फिट 2 इन्च छ होला। म एउटा सानो सहर ओन्टारियोको उत्तरी भागमा बस्छु। यहाँ धेरै जस्तो मान्छेहरूको घर छैन र उनीहरू रोडमै सुत्ने र बस्ने गर्छन्। यहाँ एकदम धेरै रक्सी खानेहरूले हामीलाई दुःख पनि दिने गर्छन्। यहाँ यस्तो मान्छेहरू पनि भेटिन्छ कि उनीहरू रक्सीको नसामा यस्तो डुबेका हुन्छन् कि उनीहरूलाई आफ्नो नामधरी थाहा हुँदैन। र यहाँ यस्तो मान्छेहरूले हामीसँग पैसा माग्ने त आजकल साधारण नै भइसक्यो। तर म यस्तो मान्छेहरूलाई कहिले केही पनि दिन्न र उनीहरूबाट टाढा नै बस्न खोज्छु। एकचोटि म साँझतिर आफ्नो काम सकाएर आफ्नो गाडीतिर गइरहेको थिएँ, जुन चाहिँ मैले छेउको स्टोर अगाडि पार्क गरेको थिएँ। म पहिला अलिकति आफ्नो बारेमा भन्छु। मलाई चाहिँ पुलिस अफिसर बन्ने एकदम धेरै मन छ र म त्यसको लागि पुरै तयारी पनि गरिरहेको छु। क्यानाडामा पुलिस बन्नु एकदम गाह्रो छ र हामीले यहाँ आफूलाई अब्बल बनाउनको लागि धेरै कुराहरू गर्नुपर्नेछ। म त्यहाँको दुईटा लोकल पुलिसहरूसँग धेरै कुराहरू सिकिरहेको छु। मान्छेहरूसँग कसरी बोल्ने, उनीहरूसँग कस्तो व्यवहार गर्ने, यस्ता कुराहरू। र साँझतिर हामी यो एरियाको रेखदेख पनि गर्छौँ। म आफ्नो गाडीतिर जाँदै थिएँ र मैले देखेँ कि एउटा मान्छे दुई घर अगाडि उभिरहेको थियो। उसले मलाई देख्यो र मतिर हल्लिँदै आउन थाल्यो। मलाई लाग्यो कि उसले पैसा माग्नेवाला छ। उसले म डराएको छु भनेर नसोचोस् भनेर म छिटो छिटो नहिँडी आफ्नै तालमा आरामले गइरहेको थिएँ। यस्ता मान्छेहरू सधैँ झ्याप हुने गर्छन् र मैले सोचेँ कि यस्तो हालतमा त्यो मान्छेले मलाई के नै गर्ला र म आफ्नो गाडीको पनि छेउमै पुगिसकेको थिएँ। त्यो मान्छे मेरो पछि पछि त आइरहेको थियो, तर त्यसले मलाई केही पनि गरेको थिएन। त्यो मान्छे मेरो छेउमा आयो र मलाई हेर्न थाल्यो र म भित्रभित्र डराइरहेको थिएँ र उसलाई हेरेर मैले के भयो भने र म मनमा नै सोध्छु, त्यस्तो मान्छेसँग बोल्ने कस्तो मूर्ख मान्छे होला म। मैले के भयो भनेको सुनेर उसले भन्यो, हेलो, मेरो नाम टम हो। उसको मुखबाट वास रक्सीको गन्ध आइरहेको थियो। उसले मलाई सोध्यो कि के तपाईसँग पैसा छ? मैले भने कि मसँग छैन र र त्यो कुरा साँचो नै थियो। म कहिले पनि पैसा बोकेर हिँड्दिनँ, सधैँ आफ्नो कार्ड नै चलाउने गर्छु। उसले होइन होइन, मलाई तपाईँको पैसा चाहिएको होइन भन्न थाल्यो। मैले सोचेँ कि पैसा नचाहेको भए अघि पैसाको बारेमा किन सोधेको होला भनेर। उसले भन्यो कि तपाईँ के गर्दै हुनुहुन्छ र कता जान लाग्नु भएको हो? त्यो सुनेर मैले भने कि म आफ्नो काम सकाएर अब साथीका जान लागेको। तपाईँले काम सकाउनु भयो भनेर उसले सोध्यो। मैले अँ भनेर टाउको हल्लाएँ। त्यसो भए त तपाईँसँग पैसा छ होइन भनेर उसले भन्यो। मलाई उसले पैसाको बारेमा सोधेको सोधै गरेपछि अलिक अप्ठ्यारो लाग्न थाल्यो र म अलिक पछाडि सरेँ र आफ्नो गाडीतिर बढ्न थालेँ। उसले त्यति बेला मलाई सोध भनेर बकबकाउन थाल्यो। के भन्नुभयो भनेर मैले सोधेँ। उसले मलाई सोध कि म कहाँ जाँदैछु भनेर भन्न थाल्यो। ऊ यति मात्तिएको थियो कि उसको मुखबाट निस्किएको हरेक शब्द प्रष्ट थिएन। मलाई भित्रभित्र मैले चिनेको पुलिसलाई बोलाइदिउ कि जस्तो पनि लागिरहेको थियो, तर मैले त्यस्तो गरिनँ। मैले उसलाई सोधेँ, कता जाँदै हो तपाईँ? उसले भन्यो कि ऊ उसको भाइलाई भेट्न हफ्सबर्गतिर जान लागेको छ। मैले त्यहाँ ए भनेर कुरा सकाएँ र मैले सोचेँ कि यत्रो लामो बाटो कसरी जान्छ होला र यस्तो तालमा हिँड्यो भने त्यसलाई बाटोमा पुलिसले नै समातेर लानेछ। म यति सोच्दा सोच्दै गरिरहेको थिएँ कि त्यो मान्छेले एक्कासी भन्यो, हे तिमी त राम्रै देखिएकी छौ। कुरा एक्कासी कताबाट कता पुग्यो। तिम्रो बोयफ्रेन्ड छ? तिमी त हेर्दा राम्री देख्छौ भनेर उसले भन्यो। मैले भने कि छैन मेरो कुनै पनि बोयफ्रेन्ड। र त्यसपछि उसले भन्यो कि उस भए तिमीले कहिले सेक्स गरेको थियौ? मैले त्यस्तो सुन्ने बित्तिकै उसलाई त्यहीँ चुप बनाइदिएँ र मैले भने, तपाईँ मबाट पर जानुहोस्। उसले फेरि त्यही कुरा गरिरहेको थियो र कहिले गर्यो तिमीले सेक्स भनेर सोधेको सोधै थियो। मैले बिस्तारै आफ्नो ज्याकेटमा हात छिराएँ र भित्र भएको सानो चक्कु निकालेँ अनि उसलाई मबाट टाढा जानु भने र मैले भने कि मसँग चक्कु पनि छ र म पुलिसलाई पनि बोलाइदिनेवाला छु। ऊ झन्झन नजिक आउन थाल्यो। मैले कराएर पछाडि जा भने र त्यो मान्छे एक्कासी त्यहाँ बौला जसरी कराउन थाल्यो र बकबकाउन थाल्यो। उसले भन्यो कि उसले त्यही रोडमा मेरो रेप गरिदिनेवाला छ र म त्यो सुनेर आत्तिएर मसँग हातमा भएको ब्यागले मैले त्यसको टाउकोमा हानिदिएँ र त्यो मान्छे धेरै झ्याप थियो, त्यसैले ब्यागले लाग्ने बित्तिकै ऊ बाटोमा पुक्लुक्कै ढल्यो। म फटाफट आफ्नो गाडीमा छिरेँ र गाडीको सबै ढोकाको लक लगाइदिएँ र गाडी चलाएर त्यहाँबाट भागेँ। मैले सोचेँ कि म एकदम मूर्ख रहेछु कि त्यति बेला मैले पुलिसलाई बोलाउनु पर्ने रहेछ, तर मलाई एकदम लाज पनि लागिरहेको थियो। मलाई थाहा थियो कि मैले त्यो समयमा जुन पुलिस बोलाउनेवाला थिएँ, मैले चिन्ने पुलिसहरू नै त्यहाँ आउँथे र मलाई मन थिएन कि त्यो रात म इन्टरभ्यू दिएर बिताम र पुलिस स्टेसनमा गएर चार्ज फाइल गर्न पनि धेरै झन्झट हुन्थ्यो। मलाई थाहा छ कि यो सब कसरी चल्छ, कुरा कोर्टसम्म नै पुग्न सक्थ्यो। त्यसैले मैले त्यस्तो झन्झट नलिएर यो कुरालाई त्यहीँ सकाइदिएँ। तर फेरि 2-4 हप्तापछि जब म पुलिसहरूसँग ट्रेनिङ गर्दै थिएँ, त्यति बेला हाम्रो पुलिस अफिसरहरूले त्यही मान्छेलाई पक्रेर ल्याउनु भएछ। त्यो मान्छे त्यति बेला पनि धेरै झ्याप थियो र त्यो रात उसले जेलमै बितायो। मलाई त्यो मान्छेलाई किन ल्याएको भनेर थाहा थिएन, तर मसँग बितेको घटनाले मलाई अन्दाजा लागिसकेको थियो कि यो कस्तो खालको मान्छे थियो भनेर। र म आज पनि आफूलाई एकदम भाग्यमानी ठान्छु कि त्यो रात म त्यहाँबाट भाग्न सफल भएँ, नत्र यो मान्छेले मलाई जे पनि गरिदिन सक्थ्यो। यही थियो साथीहरू हाम्रो दोस्रो कथा। ल अब बढौँ हाम्रो अन्तिम कथातर्फ।
म 5 वर्षको हुँदा मेरो आमा र बुवाको डिभोर्स भएको थियो र म र मेरो बुवा हामी साउथबरी भन्ने सहरमा सरेका थियौँ। मेरो बुवा एउटा डिपार्टमेन्टल स्टोरमा काम गर्नुहुन्थ्यो र जब म अलिक ठुलो भएँ र आफै साइकल चलाउन थालेँ तब म स्कुलपछि बुवालाई भेट्न उहाँको स्टोरमा जाने गर्थेँ। गर्मीको मौसम थियो र म एक दिन आफ्नो साइकल चलाएर बुवा भएको ठाउँमा गएको थिएँ। त्यति बेला स्टोरमा एउटा दुब्लो, लम्बु र कस्तो कस्तो देखिने केटा थियो। त्यो केटाले त्यहाँभित्र एउटा प्याकेट चोरेर खल्तीमा राख्यो। मैले त्यो देखेँ र मैले सिधै आफ्नो बुवालाई भनिदिएँ। बुवा त्यो केटाकोमा जानुभयो र उसलाई गाली गर्न थाल्नुभयो र जब उसको खल्तीबाट त्यो चोरेको सामान भेटियो, उसलाई त्यहाँबाट जाऊ भनेर बुवाले भनिदिनु भयो। त्यो केटा रिसमा कराउँदै र मुख छाड्दै निस्कियो र पछि हामीले थाहा पायौँ कि त्यो केटा एडम लान्जा रहेछ, जसले पछि गएर 2012मा स्यान्डी हुक एलिमेन्ट्री स्कुलमा गोली हानेर 26 जनालाई मारेको थियो। त्यसपछि 2007 को डिसेम्बरमा म आफ्नो आमासँग बाल्टिमोरमा बस्न थालेँ। त्यति बेला उहाँले मलाई उहाँको बोयफ्रेन्ड भेटाउनु भयो। एक दिन उहाँ आफ्नो बोयफ्रेन्डसँग घुम्न जान लाग्नु भएको थियो र उहाँलाई मेरो रेखदेख गर्न एउटा मान्छे चाहिरहेको थियो। आमाले एउटा निक भन्ने केटा भेटाउनु भयो, जो चाहिँ आमाको साथीको आफन्त रहेछ। ऊ पनि हेर्दा अलिक अजीब खालको थियो, तर म उसँग एकैछिनमा घुलमिल भइहालेँ। हामी दुईजना बसेर भिडियो गेमहरू खेल्थ्यौँ र फिल्महरू हेर्ने गर्थ्यौँ। मलाई ऊ एकदम मन परेको थियो। आमाहरू घुमेर फर्किनुभयो र मैले अब पनि फेरि कोही मलाई रेखदेख गर्ने मान्छे चाहिएमा उसलाई नै बोलाउने मन गरेको थिएँ। तर त्यस्तो हुनुभन्दा अगाडि निकले आफ्नो दुवै आमा बुवालाई मारिदियो र आफ्नो दुईटा भाइहरूलाई पनि 2008 को फेब्रुअरीमा मारिदियो। उसले हतियार लुकाएर त्यो हत्या उसले गरेको होइन भनेर पुलिसलाई झुटो बोलिरहेको थियो। उसको पुरा नाम निकोलस वाग्नर ब्राउलिङ थियो। तर पछि उसलाई पुलिसले समातेर उसले गरेको सबै हरकतको बारेमा थाहा भयो र उसलाई जेल लग्यो। त्यसपछि फेरि 2014मा एउटा घटना घट्यो। मेरो आमाको बोयफ्रेन्डलाई उहाँले बिहे गरिसक्नु भएको थियो र उहाँ मिलिट्रीमा हुनुहुन्थ्यो र उहाँको ट्रान्सफर साउदर्न क्यारोलाइनाको एउटा बेस क्याम्पमा भएको थियो। म त्यति बेला टिनेजमा थिएँ र म धेरै मुडी थिएँ। मलाई अरू मान्छेहरू बीचमा बस्न खासै वास्ता लाग्दैन थियो र मिलिट्री बेसमा कैद भएर बस्न फिटिक्कै मन पर्दैन थियो। म अनलाइन च्याट गरेर बस्थेँ र नचिनेको मान्छेलाई पनि आफ्नो बारेमा सबै जानकारी दिने गर्थेँ। एक दिन मलाई एउटा इमेल आयो र त्यसमा कल गर भनेर एउटा नम्बर पनि लेखिएको थियो। म त्यति बेला मूर्ख थिएँ र मैले त्यो नम्बरमा कल गरिदिएँ। जो मान्छेले कल उठायो उसले आफ्नो नाम डाइलन हो भन्यो। मैले उसलाई भेटेँ र ऊ र उसको साथीहरूसँग समय बिताउन थालेँ। तर मैले पछि थाहा पाएँ कि त्यो केटाहरू त गुन्डाहरू रहेछन् र उनीहरूले मलाई उनीहरूको ग्याङ नियोनाजी भन्नेमा जबरजस्ती आऊ भन्न थाले। मैले उनीहरूसँग बोलचाल नै गर्न बन्द गरिदिएँ। त्यसको एक वर्षपछि डाइलन रुफले चार्ल्सटाउनको चर्चभित्र 9 जना मान्छेलाई मारिदियो। मलाई थाहा छ कि यो सब कुरा नपत्याउँदो खालको संयोग जस्तो छ, तर म कसम खान्छु कि यो सब घटना साँचो हो र म जहिले पनि नयाँ मान्छे भेटे कि डराउने गर्छु, किनकि मलाई लाग्छ कि त्यो मान्छेहरू पछि गएर हत्यारा बन्नेवाला छन्।
ल साथीहरू, यही थियो हाम्रो अन्तिम कथा। आशा गर्छु कि हजुरहरूलाई मन पर्यो होला र हजुरहरूलाई यस्तै मनगढक कहानीहरू सुन्न मन लाग्छ भने हाम्रो च्यानल पीके टेल्सलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।